ओम महाश्रीमन्महानन्दिन्यै नमः। भो महाश्रीमन् त्यसरी नै ओम महाश्रीमन्महानन्दिन्यै नमः। भो महाचन्दन अक्षता पुष्पाणि समर्पयामि। नमस्करोमि भो महाश्रीमन्महानन्दिन देवताभ्यो नमः। पूर्व ओम पूर्वे नन्दिन्यै नमो नमः। अर्को दक्षिणपट्टि।
सूर्यनारायण भगवानको साक्षात सूर्यनारायण भगवानको साक्षात किन भनेको भने सूर्यको प्रकाशबाट हामीले धेरै चिजहरू पाएका छौँ, ऊर्जा
दिइहाल्नुहुन्छ यो
दक्षिणा मैले बोकेको छुइनँ, यता दिन्छु म। खै खै यता
यहाँ बरु अहिले
अनि हाम्रो यहाँ
आज 14 नम्बर वडा सदस्य कमल गुरु थाल भरिने भयो।
ल है। ल मलाई पनि है।
अध्यक्ष चाहिँ दक्षिणा
दक्षिणा छैन नि।
हामीले चाहिँ नै हैन सबै कुराको, धर्मको, हाम्रो समाजको, हाम्रो मान्यताहरू, रीतिथिति सबै कुराको चाहिँ संरक्षण गरेर मिलेर हैन अगाडि बढ्न सकौँ। युगौँ युग यो चाहिँ नै हैन मन्दिर रहिरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नमस्कार।
हामीले आर्थिक सहयोग सङ्कलन गरेर हाम्रो भर्खर भर्खर संस्था स्थापना भएकोले फन्डिङ छैन। हामी सबैसँग सहकार्य गरेर सबैसँग यो आर्थिक सहयोग सङ्कलन गरेर यो कामलाई अगाडि बढाउनेछौँ भन्ने।
यो संस्था चाहिँ मधेसी समाज,
मधेसी सेवा समाज धरान 1 सुनसरी।
अबदेखि यहीँबाट छठ पूजा।
सम्पूर्णमा नमस्कार। आज चाहिँ म आइसकेको छु धरान 4 खैरेनी 4 र विशेष गरी यो समयाउँदै गर्दा पनि हामीले जानकारी दिएका थियौँ यहाँ चाहिँ के बन्दैछ भनेर। एकदमै खुसीको खबर, यो चाहिँ सूर्यनारायण मन्दिरको आज शिलान्यास कार्यक्रम रहेको छ र कसरी हुन्छ, के के हुन्छ म अवश्य पनि यहाँ तपाईँहरूलाई जोड्नेछु भन्दै अहिले चाहिँ
त्यो पान कथी आम के पल्ले देखा बहिनी, त्यो आम के पल्ले होता
नहीं वो अलगे वो राखल हो गेलै, वो खालके।
सूर्यनारायण
सूर्य
यता अध्यक्षज्यू 14बाट हुनुहुन्छ, मिडियाकर्मीहरू आउँदै हुनुहुन्छ, यता डाक्टर पनि आइसक्नु भएको छ है। यस्तो छ। अब हामी पर्खाइमा छौँ, मेयर हर्क साम्पाङज्यूको पर्खाइमा, उहाँको हातबाट नै यहाँ शिलान्यास हुँदैछ है। बारबेरको काम सकिसक्नु भएको रहेछ यहाँ वरिपरि होइन।
गर्न गर भाइ त्यो गर खन्तीहरू लगाएको न।
पानी भित्रैसम्म गएकोले
हामी यहाँ पर्खाइमा छौँ, यहाँ ठाउँ तयार गर्दै हुनुहुन्छ। ल 14को वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
धर्म रक्षित रक्षित।
अहिले चाहिँ
यो पुल बगल
प्रणाम। चिटिक्क परेर आइसक्नु भएको छ दिदीबहिनीहरू।
के भन्छ कर्नी रहेन, कर्नी
अहिले होइन, पूजा गर्नुपर्छ होइन, पहिला पूजा गर्नुपर्छ, कर्नीलाई पूजा गर्छ।
कर्नीले सफा गर्नु
आजबाट चाहिँ यहाँ शिलान्यास गरिसक्नु भएको छ र सूर्यनारायण मन्दिर चाहिँ पहिलो मन्दिर पनि रहेको छ होइन।
धरान 4 खैरेनीटारमा चाहिँ सूर्य मन्दिरको शिलान्यास आज हुँदैछ। र अब कस्तो बन्छ भन्ने कुरा अहिले हामी उहाँहरूले नै हामीलाई जानकारी दिनुहुन्छ। सँगै हामी पर्खाइमा छौँ है। मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ होला। त्यतिन्जेल चाहिँ यहाँ ठाउँ पनि तयार गर्दै हुनुहुन्छ उहाँहरूकै टिमबाट।
छठ पूजा हुन्छ नि।
अहिले अन्त
सक्छु म हामी पनि।
ल अहिले चाहिँ यहाँ कलाकार दाजुहरू पनि आइसक्नु भएको छ। यहाँ डाक्टरज्यूले के भन्दै हुनुहुन्छ, यहाँ चाहिँ ढुङ्गाको पनि केही बन्ने भन्ने कुरा छ होइन, त्यसकै लागि आज उहाँहरू अनुगमन भनौँ न म पनि आइसक्नु भएको छ। अब के के बन्छ हामी पनि जाउँ।
सूर्यको र हनुमानको मूर्तिको लागि।
हनुमानको त अब हामी
सूर्य हनुमान गणेश यसको बनाउँदा हुन्छ हनुमान,
हनुमान यसको पनि ठुलो हुन्छ होइन,
खुल्ला बनाउने भने ठुलो हुँदैन नि त।
सूर्य भगवानको लागि चाहिँ ठुलो प्लेट
त्यही हो, हामी
मोटाइ पनि ठुलो हुनु पर्यो, चौडाइ पनि ठुलो हुनु पर्यो। हामी रिलिफमा जान्छौँ होइन, रिलिफमा जाँदा ठुलो भएदेखि चाहिँ अब
हो
धेरै धेरै ठुलो ढुङ्गा छ भने चाहिँ खुल्ला बनाउनु राम्रो
हो।
सातवटा मुख हुनु पर्यो, घोडा सातवटा घोडा हुनु पर्यो,
सातवटा घोडाको लगाम पकडेर विराजमान भएको,
ए सातवटा घोडा
पनि हुन्छ त्यसमा,
एउटा सारथी पनि हुन्छ।
सूर्य
अब तपाईँहरूको कला
भगवानको होइन यहाँ ढुङ्गामा मूर्ति।
यस्तो यस्ता कलाहरू अब एउटा वार्डमा मात्र सीमित हुनु भएन, धरान नगरभरि चाहिँ फैलिनु पर्यो। अब बिचमा पनि गर्नु पर्यो, किनभने अलिकति पिछडिएका वार्डहरू छन् जहाँ चाहिँ बस्न साथै भन्दाखेरि
पर्यटकीय हुनु पर्यो कि।
हेर्नु त यो सूर्य भगवान एउटा मैले देखाएको थिएँ कि, हेर्नु त्यो खालको एउटा
अहिले यहाँ पिक्चर पनि शङ्कर दाइले हेरिसक्नु भएको रहेछ, कस्तो छ हामी हेर्छौँ अहिले।
यसको त चम्किन्छ कि एकदम पक्का
सारथी केही हुँदैन
यसमा, सारथी हुँदैन, उहाँ आफैको चाहिँ ऊ रहन्छ,
सारथी हुँदैन।
ल पिक्चर चाहिँ यस्तो रहेछ नि त होइन त, मूर्ति चाहिँ। ल
सातवटा घोडा, व्हाइट घोडाहरू होइन, एकदम राम्रो हुन्छ यो चाहिँ।
ए ल ल सम्पूर्ण तयारी भइसकेको छ। यतापट्टि हामीले यो ढुङ्गामा कस्तो बन्छ भनेर पनि हेरिसकेका छौँ भने अब प्रतीक्षामा है सबैजना पर्खाइमा हुनुहुन्छ। ल दर्शक महानुभाव, अहिले निकै लामो प्रतीक्षापछि मेयर हर्क साम्पाङ आइसक्नु भएको छ। अब चाहिँ कार्यक्रम सुरु हुनेछ। अनि
अब यता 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 आउनु, यता आउनु।
पानी हालौँ राम्रो छ।
भुवनस्य धात्री पृथिवसुदाय नमो महाश्रीमन्मा भूम्यै नमः भूमि देवताभ्यो नमो नमः। चन्दन अक्षता फुल पनि हातमा लिएर
पहिले चन्दन अक्षता फुल एकैठाउँ देऊ न। लु चारको अध्यक्षले पनि दिनु।
सूर्य नारायण
पहिला दिएन त
लु सबैले लिँदा हुन्छ यो चन्दन अक्षता फुल चाहिँ।
सबैले लियो त। अहिले उसमा माथिबाट गर्ने चाहिँ सबैले गरौँ ल। अहिले चाहिँ उहाँले गर्नु।
ल अहिले अन्तिममा गर्ने।
ओम महाश्रीमन्महा ओम महाश्रीमन्माया श्री स्वयं सुगदिनां भवनेषु लक्ष्मी पापात्मनां सुखदी श्रद्धा सतां कुलधनां प्रभवस्य लज्जातां तं नतास्म परिपालयते विषम। ओम महाश्रीमन्म भूरसि भूमिरसि विशदाय भुवनस्य धात्री पृथ्वीसुदाय नमो महाश्रीमन् भूम्यै नमः। भूमिमा राखिदिउँ त्यसलाई। ओम महाश्रीमन् महाभूम्यै नमः भूमि देवताभ्यो नमः। पूर्वपट्टि एउटा शिला राख्नु अब उठाएर। ओम महाश्रीमन्मा पूर्वे नन्दिन्यै नमः।
माथि
यहाँ दिनु,
त्यहाँ राख्नु न,
यहाँ
यहाँ
त्यहाँ
यसमा ल। ओम महाश्रीमन्मा नन्दिन्यै नमः भो महाश्रीमन्मा। त्यसरी नै चन्दन ल।
यहाँ यसो छाउँदा भइहाल्छ।
ओम महाश्रीमन् महानन्दिन्यै नमः। भो महाचन्दन अक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। भो महाश्रीमन् महानन्दिन देवताभ्यो नमः।
पूर्व।
ओम पूर्वे नन्दिन्यै नमो नमः। अर्को दक्षिणपट्टि।
इँटा पनि आनन्द रहेछ, पूजा पनि आनन्दले हुन्छ। अनन्त
ए अनन्त हो,
अनन्तसम्म रहिराख्ने
त्यसै गरी ओम महाश्रीमन् भद्रशिलाय नमो नमः। भो महाश्रीमन्
सोलका अध्यक्षज्यू, चारका अध्यक्षज्यू र मेयर हर्क साम्पाङको
भद्रशिलाय नमः।
अब दक्षिण पश्चिम।
पश्चिमपट्टि यहाँ आइपुग्नु। अब माथि राख्नुपर्छ, घरै जस्तो बनाउनु पर्ने हुन्छ।
ए घरै।
ओम महाश्रीमन्मा रिक्तशिलाय नमः। त्यसलाई रिक्तशिला भनेर। ओम महाश्रीमन्मा रिक्तशिलाय नमः। भो महाअक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। भो महाश्रीमन्मा रिक्तशिलाय नमो नमः। त्यसपछि यता उत्तरपट्टि।
तपाईँको साडीमा सबै मसला लाग्यो है।
ए त्यही गर्दैन।
ओम महाश्रीमन्महा पूर्णशिलाय नमः। भो महाश्रीमन्मा चन्दन अक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। भो महाश्रीमन्मा पूर्णशिलाय नमः। या गच्छ यावत् पूजां करोमि तावत् सुस्तुतो वरदो भवः।
ल अब
त्यहाँ अघि एउटा कलश राखेको छ, त्यो कलश
कलश
यसलाई त्यो बिचमा राखिदिउँ।
बिचमा हुन्छ। यो चाहिँ वास्तु अनुसार।
ए
हुन्छ हुन्छ, त्यसलाई चाहिँ तल यहाँ अर्को पनि छ, यो पनि त्यो पञ्चरत्न भन्छ यसलाई, त्यसलाई पनि किनेर राख्यो। त्यो प्लेट माथि राखिदिँदा भयो। खोलियो, खुल्लै छ, खुल्लै छ।
हटाइदियो
यसरी।
अब
ए यहाँ पनि रहेछ त हौ।
पाँचवटा वस्तुहरू हुन्छन्।
सानो सानो कलश। ओहो।
ओम महाश्रीमन्महा नन्दै नमः। भो महाश्रीमन् नन्दी देवताभ्यो नमः। भृङ्गे नमः। भृङ्गी देवताभ्यो नमः। यस्री स्वयं सुविधिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि श्रद्धा सतां कुलजनां प्रभवसु लज्जातां त्वं नतास्म परिपालयति विश्वम। ओम महाश्रीमन्मा विश्वकर्मदेवताभ्यो नमो नमः। त्यो इँटालाई पूर्व र पश्चिम पारेर माथिबाट राखिदिन्छ।
भेट्छ होला, अलिक साह्रो।
ओम पूर्णशिलाय नमः। थप लगाइयो अब घरमा। ओम महाश्रीमन् महापूर्णशिलाय नमः। ओम पूर्णमदं पूर्णमिदं पूर्णस्य पूर्णमुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम महाश्रीमन् पूर्णायै नमो नमः। पूर्णशिलायै नमः।
आउनु न, त्यो मोटरसाइकलको एउटा भित्र छिर्नु।
साला यहाँ छ, यहाँ छ साला।
नैवेद्यं समर्पयामि। भो महानाभ्यासीदन्तरिक्षं
ककरो फोटो नै खालि ओकर फोटो हेर्छ, फाल्तु थोपरा फोटो लै छ। यसको फोटो लिनुपर्छ। मेयरको फोटो लेबै, ओकर फोटो लेबै।
ओम महाश्रीमन् महावनस्पति रसो धूपो गण्डाद्य गण्डौ सममाग्रयामि देवदेवेश धूपोऽयं प्रतिगृह्यतां दीपं चन्द्रमा मनसो जात चक्षुः सूर्यजायत श्रोताद्वा स्वप्नसुद्वाचमुखग्निरायत। ओम महाश्रीमन् आज्यवर्ति समायुक्तमयं दीपं ग्रहणार्घ देवेश त्रैलोक्यं इमां हरं भो महाश्रीमन्मा धूपं रमे प्रत्यक्ष दीपं दर्शयामि। छेउमा कतै राखिदिनु। यो प्रसादीलाई यसो अर्पण गरिदिन्छ तपाईँ।
पाउने मात्र।
ओम नाभ्यासीदन्तरिक्षं शुक्नो देवो सन्त पद्मा
जय सूर्यनारायण।
जय सूर्यनारायण।
अब
भगवान की
जय।
टिक्का
छ यता साइड गरिहाल्नु भाउजू, तल।
हुन्छ, के गर्दैन अहिले विधि त हो।
तपाईँको छेउमा त्यहाँ टिका छ, त्यो साइड गर्नु।
रातो टिका छ।
यो चाहिँ अलिक पर लैजाउँ होला, यो माथि लानुहोस्। फेरि यो के अरे त्यहाँ सिमेन्ट बस्छ र सिमेन्ट बस्छ, सिमेन्ट नबसोस्।
ल, विधिवत रूपमा आजबाट चाहिँ सूर्यनारायण मन्दिरको यो शिलान्यास भएको छ।
उहाँलाई पनि हातमा लगाइदिनु
बाँध्दा हुन्छ।
ए ल
भेना भेना
अझै ठुलो ठुलो ढुङ्गा उचाल्न सकोस्।
जय सूर्य भगवान की जय, जय सूर्य भगवान की जय,
सूर्य नारायण भगवानको जय, सूर्य नारायण भगवानको जय, साक्षात भगवान सूर्यको जय, साक्षात भगवान सूर्यको
हनुमान बालाजी महाराजको जय, हनुमान बालाजी महाराज।
अब सुरु सुरु जुन जुन भएको थियो त्यही बेला दोहोऱ्याउँ त।
त्यहाँबाट गाह्रो खप्दै जाने भरेपछि
सूर्य भगवानको
यो उसलाई
सबैको
मधेसी समाजको
मेयर के साथ साथ सबैको
जय होस्,
मधेसी समाजको
जय होस्,
सम्पूर्ण प्राणी जगतको भन्नुहोस्,
सबै समाजको, सबै समाजको जय होस्।
ल सिमे भूमेले सबैको रक्षा गरून् है, त्यो चाहिँ मेरो मन्त्र। मैले
छेउमा छेउ।
मात्रै गरौँ यहाँ
हो।
अरू त उसले गर्छ नि त।
होइन, एकचोटि फेरि एकचोटि गर्नुहोस् मैले। ल
उहाँलाई पनि थाहा हुनुहुन्छ नि त।
शिलान्यास कार्यक्रम सम्पन्न।
सूर्यनारायण भगवानको, सूर्यनारायण भगवानको, साक्षात सूर्यनारायण भगवानको। साक्षात किन भनेको भने सूर्यको प्रकाशबाट हामीले धेरै चिजहरू पाएका छौँ, ऊर्जा पाउँछौँ।
दर्शक महानुभाव, यति बेला भने मधेसी सेवा समाज
श्री गणेश भगवानको, पवनपुत्र हनुमानको,
गणेशजी महाराजको।
मैले के भनौँ? धन्यवाद छ सबैजना उपस्थित हुनुहुने महानुभावहरू। हाम्रो चाहिँ नि आज यो अत्यन्तै राम्रो सुरुवात भएको छ। यो मन्दिर बनाउने भन्ने बारेमा निकै समय पहिलादेखि नै कुराहरू चाहिँ उठेको थियो र यसलाई चाहिँ अब आजदेखि चाहिँ नै होइन यो विधिवत रूपमा शिलान्यास भएर अब निर्माण कार्यहरू सुरु भएको छ। सबैजनाले सकेको सहयोग गर्नुपर्छ, म त्यो भन्न चाहन्छु र अवश्य पनि सहयोग जुट्ने नै छ। अब यो हामी स्थानीय सरकारमा जो जति हामी छौँ यहाँ बोर्ड मेम्बर्स हाम्रो सदस्यज्यू दुईजना हुनुहुन्छ, अरू पनि हुनुहुन्छ कि सदस्य?
उहाँ पण्डितजी
सदस्य उहाँ आफै पनि होइन। र हामीले चाहिँ के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ अब यो पर्यटन मात्रै भनिराखेर हुँदैन होइन। पर्यटन के को लागि चाहिँ पर्यटन तपाईँको चाहिँ नि होइन हामीले चाहिँ नि गर्न सक्छौँ त। एउटा धार्मिक पर्यटन चाहिँ नि धरानमा मान्छे आउनु होइन पर्ने कारणमा चाहिँ पर्छ। त्यसो भएको कारणले गर्दाखेरि धार्मिक पर्यटनको लागि एउटा थप होइन धरानको चाहिँ नि एउटा सम्पत्तिको रूपमा, आस्थाको केन्द्रको रूपमा आज यहाँ चाहिँ नि सूर्यनारायण भगवानको मन्दिर बनाउने शिलान्यास भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। र सूर्य अब यो कस्तो भने अब हुन त म त्यत्रो धेरै चाहिँ के अरे जानकारी राख्दिनँ, नलेज छैन मलाई यो धर्मशास्त्र यस्तोहरूमा, तर केही थोरै बुझ्दाखेरि अब धर्मशास्त्रलाई पनि भनिराखेको र विज्ञानले पनि भनिराखेको कुरा चाहिँ अब सूर्य भएकै कारणले गर्दाखेरि सूर्यबाट चाहिँ पृथ्वी होइन, पृथ्वीदेखि लिएर चन्द्रमादेखि लिएर हरेक कुरा, सूर्य छैन भने बोट बिरुवा नहुने, केही पनि नहुने, पानी नहुने होइन, हरेक कुरा नहुने भएको कारणले गर्दाखेरि चाहिँ सूर्यदेवको आज जुन मन्दिर बनाउने काम हामीले गर्न पायौँ र मैले पनि एउटा सौभाग्य पाएँ होइन। अब यो मन्दिर बनिन्छ मात्र, यसको अन्त्य हुँदैन, यो यस्तो कुराहरू हो होइन।
हामीले के अरे बनाउन चाहेको सुम्निमा पारुहाङको होइन, त्यो पनि के छ भन्दाखेरि प्रतिमा सहितको त्यो सांस्कृतिक सम्पदा, त्यो पनि के भन्दाखेरि स्टार्ट मात्रै हुन्छ, त्यसको अन्त्य हुँदैन होइन। र यो मन्दिर शिलान्यास गर्न पाउने चाहिँ नि मैले आज होइन मेरो एउटा सौभाग्य ठान्दछु र यसको लागि निमन्त्रणा गर्नुहुने हाम्रो सरहरू सबैजना जे जति हुनुहुन्छ यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। र पत्रकार साथीहरूलाई मैले यता एउटा ऊ पनि बनाउने भनेको थिएँ, त्यसमा पनि खै अख्तियारले
माथिल्लोपट्टि
हो पत्रकार साथीहरूको एसोसिएसन के जति भन्ने होइन, यो विषयमा पनि अब के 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 आइरहेको थियो, त्यस्तो पनि नगर्नुहोस् म भन्न चाहन्छु। यही तपाईँको चाहिँ एउटा शुभ अवसरमा कोही मान्छेहरू छन् धरानको विकासलाई मन नपराउने होइन, नाम लेखेर उजुरी गर्दैन, नाम नलेखिकन बेनामी उजुरी भन्छ, पितृ पठाइरहेको छ, कति उत्तर लेख्ने हामीले होइन। हामी यस्ता खोलाहरूलाई चाहिँ प्रोटेक्सन गर्छौँ नि होइन। भोलि यहाँ चाहिँ सूर्यनारायणको मन्दिर बनिसकेपछि होइन यसको चाहिँ नि हामीले प्रोटेक्सन गर्नुपर्छ पर्दैन, त्यो चिज हो। त्यसले गर्दाखेरि यसरी एकले अर्कालाई तपाईँको चाहिँ नि रोकेर छेकेर विकास हुँदैन, मुद्दा हालेर दुनियाँ गरेर विकास हुँदैन, तपाईँ हामी मिल्दाखेरि विकास हुन्छ। यसरी एक ठाउँमा उभिनु आफैमा विकास हो क्या होइन, यो उभिनु सक्नु मात्रै पनि विकास हो, अनि उभिएर काम गर्नु त झन् ठुलो विकास हो। र हामी सबैलाई सद्बुद्धि देऊन् होइन, सूर्यनारायण भगवान्ले हामी सबैलाई सद्बुद्धि देऊन् होइन, झगडा नहोस् देशमा। अहिले यता झगडा उता झगडा भन्छ के भन्छ है, सद्बुद्धि सबैलाई मिलोस्, म चाहिँ त्यो भन्न चाहन्छु। र सबै मिलेर हामीले चाहिँ नि होइन सबै कुराको धर्मको, हाम्रो समाजको, हाम्रो मान्यताहरू, रीतिथिति सबै कुराको चाहिँ संरक्षण गरेर मिलेर होइन अगाडि बढ्न सकौँ र युगौँ युग यो चाहिँ नि होइन मन्दिर रहिरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नमस्कार।
धर्मशाला पनि
धर्मशाला पनि बन्दैछ भन्ने छ होइन, मानव सेवा नै धर्म पनि हो, त्यो कुरा छ। धन्यवाद।
सूर्यनारायण भगवानको, सूर्यनारायण भगवानको,
धराने जनताको,
नेपाली जनताको, सबैजना।
होइन, अब टिका हो गुरुजी, अब टिका सिका के के लाउने, टिका लगाइदिने, प्रसाद बाँड्ने होइन, त्यो चाहिँ पण्डितजीको काम हो।
महेन्द्र सरले भन्नुहुन्छ।
प्रसादी र गम्छी ल्याऊ।
मैले फोन गरेको थिएँ अघि।
यो टिका लगाएपछि त दक्षिणा दिनुपर्ने हुन्छ।
दिइहाल्नुहुन्छ यो
दक्षिणा मैले बोकेको छुइनँ, यता दिन्छु म। खै खै यता
यहाँ बरु अहिले
अलि
हाम्रो यहाँ आज 14 नम्बर वडा सदस्य कमल गुरु थाल भरिने भयो।
ल मलाई पनि है।
सबैलाई लगाइदिउँ।
अध्यक्षजी दक्षिणा
दक्षिणा छैन नि,
गम्छा।
ताली पिट्नु है, ताली पिट्नु। सूर्य मन्दिरलाई ताली पिट्नु।
माला लगाइदिनु न, माला।
माला पनि लगाइदिउँ है।
ल। होइन, कस्तो गर्मी भइरहेको थियो।
ल
पण्डितजीलाई
पण्डितजीलाई पनि लगाइदिनु।
हो अरे।
लु मलाई एउटा दिनु।
ल।
माला चाहिँ हामीलाई नदिनु न, अरूलाई दिनु। यो नलाउने नलाउनेहरूलाई चाहिँ।
हाम्रो
तपाईँको परिचय सहित,
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम महेन्द्र दत्त कायस्थ। म पहिला शिक्षा सदन माविका शिक्षक र पछि स्रोत व्यक्ति। लगभग एक दशक म यो धरान पञ्चकन्याका शिक्षा क्षेत्र हेरेँ। त्यसपछि म क्रमशः रिटायर भएँ र त्यसपछि यो सामाजिक सेवामा साथीभाइहरूले आएर सम्हालिदिनु भनेर जिद्दी गर्नुभयो। अनि म यहाँ आएर यो मधेसी सेवा समाजको विधान बनाएर बकाइदा यसको स्वीकृति जिल्लाबाट लिएर प्रशासनबाट अनि यो स्थापना 2078 सालमा भएको हो, भर्खर भर्खर वैधानिक रूपमा। र यो मधेसी सेवा समाज हिन्दू धर्मावलम्बीहरूले मनाउँदै आएका जति पनि के अरे यी छठ पर्वहरू छ, त्यो छठ पर्व सूर्यनारायण भगवानको र छठ परमेश्वरीको पूजा हुने घाटमा एउटा सूर्यनारायण मन्दिर नभएकै कारणले यो बन्नुपर्छ भन्ने धारणा भएपछि हाम्रा 4 नम्बर वार्डका अध्यक्ष र 14 नम्बर वार्डको अध्यक्षको पहलमा अब यो कार्यक्रम कसरी लाने भन्ने कुरा अनि कार्यपालिकाबाट हामी निवेदन दिएर कार्यपालिका धरान महानगरपालिकाको कार्यपालिकाबाट यो जग्गा उपलब्ध गराउने निवेदन गरेपछि उहाँ पास भएर वडाबाट अमिन खटाएर जग्गा नापी गरेर हामीलाई छुट्याइदिएपछि हामी यहाँ यो सूर्यनारायण मन्दिर फर्स्ट फेजमा बनाउने, त्यसपछि हाम्रो धर्मशाला 8-10 कोठाको धर्मशाला यता दक्षिणपट्टिको भागमा बन्नेछ, उत्तरपट्टि एउटा मन्दिरको साइडमा एउटा अफिस कोठा बन्नेछ, त्यसपछि अब पुजारी बस्ने कोठा, शौचालय यिनीहरू क्रमशः बन्दै जानेछ। सबभन्दा पहिलो प्राथमिकता मन्दिरको हो। हामी मन्दिर निर्माणका लागि आजको सायद जुरेकोले यो आजकै दिन हामीले धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर साहबको के अरे बाहुल्यबाट आज यो शिलान्यास कार्यक्रमहरू सम्पन्न गरेका छौँ र आगामी कार्यक्रमहरू जुन छ त्यो कार्यक्रमहरू यसको डिपिआर तयार गर्ने, मन्दिर कस्तो बन्ने, यी सम्पूर्ण कुराहरूमा छलफल गरेर हामी यो काम अगाडि बढाउनेछौँ भन्ने मेरो 4 कट्ठा 2 धुर जग्गा हामीलाई छुट्याएको छ।
ए जग्गा।
त्यसमा बाटो थिएन, 15 फिटको बाटो पनि वडाले यहाँ खोलिदिनु भयो। यो बाटो पनि अब सार्वजनिक हुने भयो, सबै गाउँघरका मान्छेहरू सबै हिँड्न पाउने बाटो थिएन।
हजुर। ए
यो बाटो छुट्टिएकोले मन्दिरलाई पनि भयो र यी गाउँघरका वारिपारी हिँड्ने मान्छे सबैका लागि यो भएको छ।
अनि यो मन्दिर र हाम्रो धर्मशालाको लागत त अहिले निक्लेको छैन, कति लाग्ने?
छैन, हामी एउटा रफ नक्सा बनाएका छौँ, वास्तुशास्त्र अनुसार कसलाई कहाँ राख्ने भन्ने हिसाबले डिपिआर पुरा तयार गरेर मन्दिरमा कमसेकम हामीले अनुमान गरेका यसो ठेकदारहरूसँग बुझ्दाखेरि जो दिनरात घर बनाइरहन्छ एउटा नमुना देखाएर 30 भन्दा माथि जानुपर्छ भन्ने कुरा आएको छ।
हजुर। हजुर।
30 भन्दा माथि अब कति पुग्ने हो? 30 लाख
लाख कि करोड?
30 लाख।
होइन, 30 लाखभन्दा माथि।
अनि तपाईँहरू के सबैले सहयोग जुटाएरै बनाउने हो?
हामीले आर्थिक सहयोग सङ्कलन गरेर हामीले भर्खर भर्खर संस्था स्थापना भएकोले फन्डिङ छैन, हामी सबैसँग सहकार्य गरेर सबैसँग यो आर्थिक सहयोग सङ्कलन गरेर यो कामलाई अगाडि बढाउनेछौँ भन्ने।
ए हजुर। यो संस्था चाहिँ मधेसी समाज
मधेसी सेवा समाज धरान 1 सुनसरी।
धरान।
अबदेखि यहीँबाट छठ पूजा हुने गरी।
हजुर
अबदेखि हाम्रो लक्ष्य, अब यो साल थोरै टाइम छ, यो साल त पुरा होला कि नहोला, तर आगामी वर्षमा यो सूर्यनारायणको मन्दिरमा पनि पूजा गर्ने गरी श्रद्धालु भक्तजनहरू आउनुहुन्छ भन्ने मलाई लागेको छ।
हजुर हजुर।
र
अनि महेन्द्र सर चाहिँ यो समाजको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष, म अध्यक्ष छु र अहिले यी कार्यक्रमहरू अब यी हाम्रा कार्य समिति छन्, कार्य समिति वैधानिक रूपमा चलिरहेको छ। सबभन्दा हाम्रो 14 नम्बर वडाका वडाध्यक्ष उहाँले यस सम्बन्धमा चर्चा गर्दाखेरि यो यहाँ अब नरेश शिवारामजीले पारिपट्टि अलिकति थोरै जग्गा देखाउनु भयो, त्यो पनि पहिरो जाने जस्तो ठाउँ थियो, त्यहाँ नहुने भयो र हामीलाई अलिकति ठुलै जग्गा चाहिने भएकोले यो पछि उहाँले यो सुझाउनु भयो र उहाँ र 4 नम्बर वडा अध्यक्षको के अरे पहलमा यो कार्यक्रमहरू यहाँसम्म आइपुगेको छ। उहाँहरूप्रति हामी आभार प्रकट गर्दछौँ संस्थाबाट र आगामी दिनमा पनि उहाँहरूले हामीलाई सल्लाह सुझाव सहयोग सबै गर्नुहुनेछ तन मन धनले भन्ने हामीले आशा गरेका छौँ।
हुन्छ, धन्यवाद। ल, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, अहिले चाहिँ कार्यक्रम सकिसकेको छ र भोलिको दिनमा कस्तो बन्नेछ, कसरी सुरु हुनेछ हामी अवश्य पनि जानकारी दिने नै छौँ भन्दै आजलाई चाहिँ यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।
मेयरले चाहिँ पूजा विधिवत पूजा गर्दै मेयर साहबको पखौलीबाट शिलान्यास भएको छ। यिनै विषयहरू प्रसङ्ग राख्दै म बिदा हुन्छु। हस् त, नमस्कार।